अहिले हामी यहाँ तास खेल्न बसेको चारजना एउटा
हामी सुश्री पनि होइन, हामीसँग सम्पत्ति पनि छैन।
त्यस्तो क्वेसन सोध्ने होइन नि, उहाँलाई कतिवटा प्वाल छ भनेर।
यस्तो फ्यान बनाइहाल्ने त छैन, मैले सिलिङ फ्यानसम्म घरमा उषा फ्यान।
उषा उषा
नमस्ते दर्शकवृन्द, यहाँ हेर्दै हुनुहुन्छ केन्द्रबिन्दु टिभी। म रहेको छु अदिति र अहिले मसँग चाहिँ एकदमै रमाइलो रमाइलो मान्छेहरू हुनुहुन्छ। को को हुनुहुन्छ मनोजजीले यस्तो क्यामेरा चाहिँ प्यान गरिदिनु भयो भने यहाँहरूले पनि देखिहाल्नुहुन्छ र I guess thumbnail title देखेर पनि थाहा पाइसक्नु भएको छ को हुनुहुन्छ भनेर। मसँग एकदमै चर्चित सिङ्गर, एक्टर, डाइरेक्टर, पत्रकार सबैजनाको टिम मसँग यहाँ हुनुहुन्छ। मसँग प्रमोद सर हुनुहुन्छ, एज you can C, त्यसै गरी साराजी हुनुहुन्छ, फिरोजी हुनुहुन्छ र सुब्रत सर हुनुहुन्छ।
होलसेलको भयो यो त।
यहाँहरू सम्पूर्णलाई स्वागत छ केन्द्रबिन्दु टिभीमा।
Thank you.
धन्यवाद।
सम्पूर्णको तर्फबाट धन्यवाद।
हामीलाई धन्यवाद उताबाट गयो त्यही हो।
कस्तो छ, के छ हालखबर हजुरहरूको? यहाँ के भइरह्यो, किन छौँ हामी यहाँ, त्यो पनि अब अलिकति कसरी भनिदिने
अहिले हामी यहाँ तास खेल्न बसेको चारजना एउटा भाइ निकाल्नु मोबाइल आजकल यस्तो आएको छ कि यस्तो टक्कर आयो, यो तिम्रो खै यही छ, हाम्रो जसले जित्छ नि त्यसको त टक्क आउने
मेरै हो त्यो।
आफ्नो चाहिँ खोइ, आफ्नो निकाल्नु,
खालको। म लास्टमा हाल्ने भने
त्यसो त मेरो त यहीँ रहेको छ।
जसले जित्छ त्यो मोबाइल त्यसैले पाउने सबै मोबाइल।
बोट हालौँ न।
म बोट हाल्छु है, तास खेल्नु टक्क लगाएर त्यो होइन नजाउँ है,
त्यस्तो ग्याम्लिङतर्फ नजाउँ, नजाउँ
नजाऊ।
नजाउँ होइन।
अहिले इन्टरभ्यूतर्फै छौँ।
यो मेरो हो दाइ,
अहिले हामी चाहिँ खास अब एउटा म्युजिक भिडियो बन्दैछ, एउटा राम्रो गीत पाएका छौँ। मेरो भाग्यमा राम्रो गीत एउटा पार्दिएको छ भाइले, यहाँ हाम्रो प्रमोद खरेल भाइ। एउटा मिठो गीत छ, साह्रै सुमधुर मिठो गीत छ। त्यो गीतको हामी भिडियो बनाउने तर्खरमा छौँ। त्यसकै लागि यो ठाउँमा हामी अहिले यो ठाउँमा जम्मा भएका छौँ। अनि फिरोज भाइ, सारा, हामी सबैजना त्यसकै लागि अहिले
ओके, सर्टमा होइन, हजुर तिनैजनाको एक्सपिरियन्स कस्तो भइरहेछ आजको सुटको सुनौँ न। प्रमोद सर।
तिनजना, म चाहिँ को ए
होइन, हजुर त डाइरेक्टर भइहाल्छ नि।
सर्टमा है दाइ,
कस्तो भइरहेछ?
सर्टमा।
सर्टमा है। त्यो सर्टमा it's going well होइन, it's like a family. पहिलेदेखि काम गरिरहेको चिनिरहेको दाइ सबजना, सारासँग फर्स्ट वर्क हो, बट त्यो फर्स्ट काम जस्तो भइरहेको छैन सिन्स अब वेल नोन डिरेक्टर हुनुहुन्छ हामीसँग, प्रमोद दाइ आफै हुनुहुन्छ, सो it's Assam. सर्टमा
सर्टमा साराजी, सर्टमा कस्तो भइरहेछ? यति मात्रै, त्यो एकदम सर्ट एन्ड स्विट रहेको छ। हजुरको चाहिँ कस्तो भइरहेछ?
रमाइलो भइरहेछ। यो फर्स्ट टाइम फिरोजसँग काम भइरहेछ, मेरो फर्स्ट टाइम सारासँग पनि, र सुब्रत आचार्य उहाँसँग चाहिँ, दाइसँग चाहिँ मेरो सेकेन्ड हो। हामीले योभन्दा अगाडि लगाइदेऊ न मायाले गरेको थियौँ।
अनदर ब्लकबस्टर, सो यो पनि ब्लकबस्टरै हुन्छ।
एकदमै एउटा हिट नम्बर हो त्यो है। मोर देन 30 लाक्स अहिले भ्युअरले हेरिसक्नु भएको फिल्म। मलाई लाग्छ यो गीत चाहिँ अलिक फरक हो त्योहरूभन्दा। अनि यसमा गीतको प्रेजेन्टेसन पनि हामीले केही फरक गरेका छौँ र भिडियो पनि हामीले फिरोज, सुब्रत दाई, सारा हामी बसेर अलिकति फरक चाहिँ गर्ने पनि भएको छ।
यो कन्सेप्ट चाहिँ कसरी बुझाएको छ हजुरले? अहिले हामी क्याफेमा छौँ होइन, यो कन्सेप्ट यो गीत सुन्दाखेरि कति दिन लाग्यो कन्सेप्ट बनाउनलाई?
यस्तो भयो क्या यो गीत,
कति दिन लाग्यो दाइ?
यो यो
कि अन the spot यो गरिदिएछ?
Was that a joke?
कति एउटा गीतलाई कति दिन लाउनुहुन्छ
कति दिन लाउने हामी होइन, त्यो कुरा हो। एउटा गीत जब तयार भइसकेपछि प्रमोदले अलरेडी एउटा कन्सेप्ट बनाइसकेको रहेछ, प्रमोद भाइले त्यो कन्सेप्ट अझ त्यसलाई फिरोजको योगदान यसमा धेरै छ, किनभने त्यो कन्सेप्टमा चाहिँ मैले भन्छु यसको स्क्रिप्ट चाहिँ फिरोजले तयार पारेको हो कि यसको कन्सेप्ट यस्तो गरेको, त्यो स्क्रिप्टमा रहेर मैले काम गरिरहेको छु अहिले।
मोस्टली? अझै फिरोजको अझै
स्क्रिप्टमा उसँग एकदम क्रिएटिभ मान्छे हो, उसको काम राम्रो लाग्यो मलाई, एक्टर पनि राम्रो हो। अनि उसले चाहिँ
नाक धेरै अगाडि गयो दाइ,
उसले राम्रो कन्सेप्ट त्यसमै हामी रहेर यस्तो यस्तो गर्ने भन्ने कुराहरू त्यसमा मिलाउँदै मिलाउँदै गएर त्यसरी गरेर दिन कति लाग्यो, कति दिन कति घन्टा भन्ने हिसाब नगरौँ होइन, लाग्यो राम्रोसँग टाइम लाग्यो होला अगाडि हामीले गरौँ। गीत बन्ने बेलामा नै मेरो हिसाबमा के लाग्छ भने कुनै पनि सर्जकले आफ्नो सिर्जना सुरु गर्दाखेरि दिन र ऊ काउन्ट गरेर आउँदैन कि, राम्रो राम्रो सिर्जना बनाउनेमै ध्यान हुन्छ। I think Pramod भाइको पनि त्यही भएको हो। प्रमोद भाइले पनि धेरै एउटा राम्रो सिर्जना निकालेको छ, राम्रो गीत छ। यति यति बोलौँ कि यो गीतको बोल पृथ्वी हो, यो पृथ्वी कस्तो छ हामीलाई थाहा छैन, अब बोल कस्तो छ होइन, कस्तो खालको पृथ्वी बनाउँदैछौँ हामी, पृथ्वी बनाउँदैछौँ हामी,
गोलो चेप्टो ओभल।
Romantic Prithvi.
Romantic पृथ्वी हुन्छ हो। ल ठिक छ।
रोमान्स नै रोमान्सले भरिएको पृथ्वी बनाउँदै हुनुहुन्छ होइन। प्रमोद सरले साराजीको, फिरोजीको पहिलेको कामहरू हेर्नु भएको थियो कि थिएन?
आँखा यस्तो गरेर
मुभीहरूको कुरा गरौँ न।
मैले
आँखा यस्तो गरेर हेर्नुपर्छ अब।
एक्चुली कस्तो भने साराको मैले ट्रेलरहरू मात्रै हेरेको छु।
पिङ्जडा ब्याक अगेन। अनि त्यसपछि उसको पिक्चरहरू अथवा उसले गरेको चिजहरू हेर्दाखेरि म एकचोटि हाम्रो भेटघाट पनि कोइन्सिडेन्टली केही दिन अगाडि भएको थियो, ठ्याक्क भिडियोमा जुरेको रहेछ। अनि फिरोजको चाहिँ अहिले हामी द भोइसमा सँगै छौँ। अनि एउटा अर्कै हिसाबले हाम्रो रिलेसन बिल्डअप भइरहेको थियो, तर उसले चाहिँ दाइ मैले तपाईँको गीत गरेछु नि भनेपछि चाहिँ मैले पुरानो गीत खोजेर हेर्दाखेरि फिरोजले धेरै अगाडि मेरो गीत गरिसकेको रहेछ, मलाई पनि थाहा रहेनछ होइन। अनि अब त्यसै पनि ऊ क्रिएटिभ मान्छे छ, आफै सिङ्गर हो। अब दाइसँग त मेरो ट्युनिङ पहिलेदेखि के हो त्यो हिसाबले
एकदम
बच्चादेखिको सम्बन्ध हो।
F minor, major, A, G, G sharp सबै एकदम ट्युनिङ हुन्छ नि, सबै कर्डमा ठ्याक्क म्याच हुन्छ।
ट्युनिङ हुन्छ।
त्यो चाहिँ अब मैले बुझिनँ होइन, त्यो हो, त्यो त्यही होइन। सुब्रत सर अघि अब के अरे फिरोजी पनि राम्रो एक्टर बनिसक्छ हजुरले, सृष्टि सम्पत्तिमा चाहिँ किन नअटाउनु भएको फिरोजजी?
यस्तो होस्, अब राम्रो एक्टर जति अटाउने हो भने मेरो सुश्री सम्पत्ति चाहिँ मैले धेरै एपिसोड बन्थ्यो होला।
तै म एउटा आन्सर दिउँ त।
अब सुश्री थाहा छैन, अब मैले पहिलोचोटि काम गरिरहेको छु फिरोजसित।
राइट,
अब स्क्रिप्टको उसको कन्सेप्टहरू राम्रो छ, उसको भिजन राम्रो छ, अनि प्लस एक्टर पनि राम्रो लाग्यो मलाई। उसले पर्फर्मेन्स जुन एक्सप्रेसनहरू गरिरहेको छ राम्रो छ।
thank you दाइ।
थाहा छैन भोलि मैले
होइन त्यो फिल्ममा राख्नलाई राम्रो एक्टर मात्रै हेरिँदैन, राम्रो एक्टर छानिदिने हो भने त एक नम्बरमै मेरो नाम आउँथ्यो।
जरुरी छैन यार।
नै नै नै, त्यसमा हामी दुईजना नछान्नेको रिजन भनेको हामी सुश्री पनि होइन, हामीसँग सम्पत्ति पनि छैन।
होइन, म त्यो पनि सोध्न आँटेको थिएँ। होइन, तपाईँहरूसँग भोकल सम्पत्ति छ नि त,
अब
उहाँसँग भोकल छ, उहाँसँग एक्टिङ छ। तर यस्तो हो कि मैले उसो अब भोलि फर्दर भोलि पर्सि के थाहा, अब सुश्री सम्पत्तिमा काम गर्ने एक्टरहरूसँग पनि मैले अब सारा बाहेक अरूसँग मैले पहिला भिडियोमा पनि काम गरेँ हो, अरूसँग मैले अरू तरिकाले काम गरिरहेको थिएँ। त्यो हिसाबले हेर्ने हो भने भोलि के थाहा होइन, who knows होइन।
हुनुहोस्,
होइन
जे पनि हुनसक्छ होइन।
म फिल्म बनाउन छोड्दिनँ, गरिरहेको छु होइन, उसले एक्टिङ गरिरहेको छ, काम गरिरहेको छ भने त्यो काहीँ न काहीँ गएर जुट्छ कि। अब प्रमोदको कुरा गर्ने, प्रमोदलाई मैले चिनेको धेरै अगाडिदेखि हो। उसले बिचमा धेरै भिडियोहरू गर्यो, तर अब कस्तो हुन्छ भने धेरै भिडियो गर्यो तर कस्तो भने पछि आएर जुर्नु पर्ने रहेछ कि हाम्रो जो
यो चाहिँ इन्डाइरेक्टली सोचेको क्या सरले, किन अरू अरू भिडियोमा चाहिँ मैले उयो गर्न पाइनँ भनेर।
होइन त्यो सोधाइन
जनता जान्न चाहन्छ प्रमोद दाई,
त्यो नजुरेको म पनि त्यसको एन्सर त मै दिन्छु, नजुरेको।
जुर्नै भन्छ।
जुर्यो, लगाइदिनु मायामा जुर्यो, 30 लाख भ्युज प्लस भ्युज भइसक्यो। अब यसमा नि जुरिरहेछ, यो जुर्नु पर्दो रहेछ कि जो कुरा पनि।
साराजी पनि जुर्नु नै भयो त यसमा पनि।
डेफिनेटली।
सारा चाहिँ जुर्नु भएको।
होइन, कोइन्सिडेन्टली उहाँसँग चाहिँ भेट भयो होइन मेरो वेडिङ रिसेप्सनमा हाम्रो।
जुरमुराउनु भएको होइन।
पर्खिनुहोस् न, उहाँ भर्खर त बोल्न थाल्नु हुँदैछ।
No one wants to listen me.
होइन, केन्द्रबिन्दुको viewers
okay,
please please,
यहाँबाट डिस्टर्बेन्स धेरै आयो कि यहाँबाट।
wants to listen you नि त, म छु नि यहाँ।
यहाँबाट आयो।
वेडिङ सेरेमनीमा भेट भएको थियो, टु बी कन्टिन्यू।
सबैजना चुप लाग्दा पनि भएन।
हजुर, त्यही उहाँसँग चाहिँ त्यहाँ भेट भएको थियो। अनि पछि सुब्रत दाईकै थ्रुबाट भन्नुपर्छ यो प्रोजेक्ट जुरेको चाहिँ मेरो।
अरू फिरोजीसँग काम गर्दाखेरिको चाहिँ एक्सपिरियन्स कस्तो भइरहेको छ आजको दिनको भनौँ न, कि सँगैवाला सिन अहिलेसम्म आइसकेको छैन?
छ अघिसम्म भोक लागेको एक्सपिरियन्स थियो होइन, अहिले अलि अगाएको।
अलिक कम छ, अलिक कम छ। I mean at the end of the day त्यो क्वेसन गर्नुभयो भने चाहिँ म प्रपरली भन्छु।
अहिले भर्खर अफेयर्सको स्टार्ट पोइन्ट हो।
ए स्टार्ट भइरहेछ भर्खर होइन।
या
ओके, अब यो गीतकै बारेमा अलिकति कुरा गरौँ न। हजुरले कहिले रेकर्डिङ गराइसकेको होस् नि त यो गीत होइन? यो गीत कहिले कसरी लेखेको पनि हजुरले नै हो?
हजुर,
अब कहिले लेखिसकेको होस् नि त, कहिले रेकर्डिङ गराइसकेको होस् नि त?
यो मेरो एउटा एल्बम छ होइन, मेरो कम्पोजिसन, मेरै भोकल, मेरै लिरिक्स परेको एल्बम। र हरेक गीतहरू चाहिँ गर्नलाई गरिन्छ, लाइक म यो गीत गर्नु पऱ्यो, कस्तो गर्ने, गरौँ न एउटा गीत गरौँ न भनेर गरिन्छ। यो चाहिँ त्यस्तो होइन, यो चाहिँ लाइक म प्लेनमा हिँडिरहेको, उडिरहेको बेला, होटलमा बसिरहेको छु अथवा बाटोमा कहीँ ड्राइभ गरिरहेको छु अथवा कहीँ त्यत्तिकै बसिरहेको छु, विभिन्न मोडमा मेरो फिलिङ्सहरू जन्मिरहेको छ। त्यो चाहिँ 5वटा गीतहरू छ र हरेक कन्सेप्टहरू फरक फरकको गीतहरू। र यो चाहिँ यति चलोस् अथवा यति भ्यू आओस् अथवा यस्तो ब्लास्ट होस् भन्ने कुनै उ छैन, यो जस्ट फिलिङ्स हो मेरो। र यसमा हरेक गीतहरूको आफ्नो आफ्नो ब्याकग्राउन्ड छ होइन, त्यो हरेक स्टोरी छ त्यसमै, र यो त्यो हिसाबले बनेका गीतहरूमध्ये एउटा गीत हो।
ओके, यो गीतको कुरामा चाहिँ अब भन्दा पनि म अरू अलिकति फरक क्वेसन्सहरू चाहिँ यहाँलाई सोध्छु होइन। जस्तो अब चारैजनाको एक्सपिरियन्स एउटा कुरामा होइन, बाटोमा ट्राफिकले कहिले पक्रेर त्यत्तिकै छोडेकोवाला, चिनेर छोडेकोवाला केही एक्सपिरियन्स छ हजुरसँग, ट्राफिकसँग रिलेटेड एक्सपिरियन्स प्रमोद सरसँग?
चिनेर छोडेको भन्नाले म ट्राफिक नियम एकदमै बढी फलो गर्नेमा म पर्छु है। म फ्रेङ्कली म एकदमै फलो गर्छु ट्राफिक।
अहिले साथमा लाइसेन्स छ त?
एनी टाइम लाइसेन्स हुन्छ र ट्राफिकलाई म एकदम फलो गर्छु। ट्राफिकको सिस्टमहरूलाई पनि सपोर्ट गर्न हामी गइरहेको हुन्छौँ। ट्राफिकले चिनेर छोडेको भनेको लास्ट टाइम प्राइम मिनिस्टरको भिजिट रहेछ, सँगसँगै माइती घरमा पुरा जुलुस पनि रहेछ, सायद त्यो एगेन्स्टमा होला। अनि बाटो वान वेमा छिराइदिएको थियो। वान वेमा छिराउँदा छिराउँदा अब कता जाने के कसो जाने भइरहेको थियो। म त्यो जुलुसले मोडिएर म एकतिर बाध्यता भएर छिराउनु पऱ्यो होइन। त्यहाँ छिराउँदा चाहिँ यहाँ होइन नि भनेर ट्राफिक आउनुभयो। अनि म यस्तो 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 भने उहाँले चिन्नुभयो। तर त्यो सिचुएसनले नै त्यो कस्तो छ भने त्यो एक्सन लिने ठाउँै थिएन कि त्यो जबरजस्ती छिराइएको ठाउँ थियो त्यो आन्दोलनले, नत्र म ट्राफिकमा रेयरै पर्छु।
सारा चाहिँ पढ्नु भएको छ कि छैन? traffic
No, I don't own any transport अनि राइड पनि गर्न चाहन्न म यो रोडमा, एकदम डर लाग्छ मलाई होइन, फोबिया नै छ। अनि त्यही कारणले चाहिँ त्यस्तो इन्सिडेन्ट भएको छ।
युकेमा पनि भएको थिएन?
त्यहाँ त म युजली ट्युबहरू नै युज गर्थेँ, पब्लिक ट्रान्सपोर्ट चाहिँ।
फिरोजीको
एकचोटि फ्यु इयर्स ब्याक होइन, 3-4 almost 5 years back चाहिँ दरबारमार्गमा भेला भन्ने एउटा रेस्टुरेन्ट थियो होइन। त्यहाँ चाहिँ मेरो म्युजिक मेरो गुरु आदेश दाइले चाहिँ त्यहाँ गाउनुहुन्थ्यो। So it was a Friday, मलाई इन्भाइट गरिसकेको थियो, म त्यहाँ पुगेँ। We had some सानो एउटा पर्फर्मेन्स पनि भयो त्यहाँ। अनि फर्किँदाखेरि चाहिँ अनफर्चुनेटली मैले ब्लु बुक चाहिँ नलिकन हिँडाइदिन्थेँ त्यो। अनि प्रायः जसो दरबारमार्गमा त्यो अमेरिकन एम्बेसी, पर्सनल एम्बेसीको त्यो साइडमा चाहिँ चेकिङ हुने गर्छ। त्यहाँ चेकिङ गर्दाखेरि चाहिँ ब्याग थियो पछाडि अनि गिटार थियो होइन, अनि बाइक रोकेँ। अनि त्यतिखेर यो मापसे भन्ने त्यस्तो एकदमै उ थिएन ब्याक then. अझ त्यतिखेर चाहिँ लाइसेन्स ब्लु बुकै चेक गर्ने बढेको थियो,
मदिसे भन्ने पनि थिएन, मद्यपान दिउँसो भन्ने पनि थिएन,
थिएन त्यो नाइटमा थियो एक्चुअली, राति 11:30 कति बजेको थियो। अनि सर म यस्तो यस्तो यसरी यहीँ रेस्टुरेन्टमा गाउँछु, यहाँ गिटार छ पछाडि, अब अरू परिचय पत्र छैन मसँग यो भनेपछि ल तपाईँ सिङ्गर भने एउटा गीत गाउनुहोस् त भनेर त्यसरी उहाँले एउटा गीत मैले गाएँ 2 लाइन होइन।
कुन गीत गाउनुभयो?
नारायण गोपालको कुन चाहिँ गीत गाएको थिएँ मैले, I don't remember exactly यो गीत थियो भनेर।
उद्ध्वस्त भएन, उद्ध्वस्त भएन।
अनि गीत गाइसके पछाडि नेक्स्ट ट्राफिक फन्नी पार्ट त्यहाँ छ कि हो सर सिङ्गर हो, कन्फर्मेसन के चौकी चाहिँ जजले होइन, मतलब ट्राफिकले हो सर सिङ्गर हो
जज भयो नि त उसले हो भने।
होइन, द भोइसको असर आएको होला कि सबै हुँदाखेरि।
होइन, एक्ज्याक्टली होइन।
जजले रहेछ।
अब होइन भन्छ न उसले सिनियरलाई चाहिँ हो सर यो सिङ्गर हो भनेपछि त्यसरी जान पाएको थिएँ म एकचोटि। सो
सुब्रत सर,
मेरो चाहिँ के थियो भने म थापाथलीमा एक दिन गाडी बाइक लिएर गइरहेको थिएँ। बाइक लिएर जाँदाखेरि त्यो साइडको अर्को गाडीले चाहिँ मलाई यस्तो ओभरटेक गरेर आउँदाखेरि म अलिक साइडमा आफूलाई बच्न साइडमा जाँदा मेरो लेनबाट अलिकति बाहिर गएछु कि, अनि एकजना आउनुभयो लेडिज,
तपाईँले के त्यस्तो क्वेसन सोध्ने होइन नि, उहाँलाई कतिवटा प्वाल छ भनेर सोध्नु।
छैन मेरो लाइसेन्स।
क्वेसन कहाँ अब सुरुबाट सोधेको?
किनकि चाहिँ त्यो पुवाल एक्सटेन्ड गरेर लाइसेन्सै खारेज भइसक्यो।
होइन, एउटा लाइसेन्स होला नि त, जतिवटा पाल्छ त्यतिवटा।
मेरो त्यस्तो लाइसेन्स म मापसे गर्दिनँ, मापसे नगर्ने भएको कारणले मापसे गरेर लाइसेन्समा पर्ने कुरै पनि हुँदैन। त्यही भएर त्यो कारणले अब यो बाइकमा जाँदाखेरि त्यो उसले मलाई साइडमा मैले लेनको लागि चाहिँ मैले एकचोटि क्लासै लिनु परेको छ त्यो लेन अनुशासनको उसमा चाहिँ त्यो मलाई राम्रो पनि लाग्यो। तर पछिल्लो पटक जति बेला मलाई एउटा दुःख शोक के छ भने एउटा सल्लाह सुझाव दुःख शोक अहिले पहिला लेनको लागि साह्रै कडा हुन्थ्यो कि ठाउँ ठाउँमा ट्राफिकको एउटा नियम हुन्थ्यो नेपालमा, जस्तो हेलमेटको लागि एउटाचोटि आयो, कहिले के को नियम कहिले, तर त्यो सर्टेन लामो समय जाँदैन कि त्यो नियमहरू। तर लेनको कस्तो राम्रो भइसकेको थियो मान्छे अहिले फेरि मिच्न थालिसके। एक दुईवटा ठाउँमा जस्तो सिंहदरबार एरियामा वा दरबारमार्ग एरिया दुई चार ठाउँमा चाहिँ जहाँ चाहिँ लेन अलिकति हेर्ला, तर प्रायः सबै ठाउँतिर अरूतिर यत्तिकै हिँड्यो भने मतलब हुँदैन, डबल लेनमा पनि मिचेर गइरहेको हुन्छ, त्यो कन्ट्रोल अहिले छैन। र त्यति बेला मैले पैसा तिरेँ आफ्नो एउटा, तर त्यो हर्जाना तिरिसकेपछि अहिले चाहिँ त्यो अनुशासन नभएको तथ्य जस्तो दिक्क लाग्छ मलाई।
ओके, अब अर्को क्वेसन यहाँहरूलाई, फ्यान मुमेन्ट एकदमै सम्झिने लायकको फ्यान मुमेन्ट यहाँहरूको कुन कुन रहेको छ?
अब यति भयो सुब्रत सर, फ्यान मोमेन्ट चाहिँ
फ्यान त्यस्तो फ्यान बनाइहाल्ने त छैन, मैले सिलिङ फ्यानसम्म घरमा उषा फ्यान त्यस्तो फ्यानहरू हाम्रो त्यस्तो हुँदैन।
उषा उषा
हामी पर्दा पछाडिको त्यति याद पनि हुँदैन। एकजना कसै कसै नाम सुनेर आएर भेटो हो तपाईँ सुब्रतजी भनेर भेट्ने ओर्ने त्यो चाहिँ हुन्छ। फोन डाइरेक्ट फोन आउँछ त फेसबुकमा म तपाईँलाई चिन्छु भनेर म्यासेज पठाउने बाहेक हाम्रो चाहिँ त्यस्तो हुँदैन। जस्तो प्रमोद उहाँ प्रत्यक्ष अब पर्दा अगाडि देखिने सारा उनीहरूको चाहिँ उसको अब फ्यान होला, हाम्रो चाहिँ पर्दा पछाडि बढी हुन्छौँ अनि हामी चाहिँ पछाडि भएको कारणले गर्दाखेरि होला।
त्यो चाहिँ मलाई भएको थियो कि एक्चुली, त्यो म पछि भन्छु होइन। यहाँको सुन्नु न फ्यान मोमेन्ट।
फ्यान मोमेन्ट भन्ने रिसेन्ट, एकदम रिसेन्ट सुनाउँछु म। I was there in Bhojpur. म एक महिना भयो भएको छैन, 2-3 विक्स अगाडि म भोजपुर गएको थिएँ होइन, त्यो भोइसकै सुटको बेलामा। अनि भोजपुर जाँदाखेरि चाहिँ म एउटा जुन कन्टेस्टेन्टको घरमा जाँदै थिएँ, अनि वरिपरि सबैजना आएर त्यो कन्टेस्टेन्ट पनि आउनुभयो एन्ड सबैजनाले welcome गर्नुभयो, तर एकदमै यसरी घुरेर हेर्नुभयो कि एकछिनसम्म। म सोचेँ केही मतलब कतै केही लागेको छ, केही भयो हो कि, ध्यान त्यतातिर गयो कि सबैले। अब त्यो टेन्सनमा पानी परिरहेको थियो भोजपुर, एकदमै दुर्गम क्षेत्रमा जाँदाखेरि मलाई त्यो हेक्का पनि भएन कि मलाई मान्छेले चिन्छ या यो गर्छ भनेर। म अलिकति फरक कामको लागि गएको थिएँ। अनि संजोगवश उहाँहरू सबैले चाहिँ मेरो मुभी चाहिँ अघिल्लो राति सबैजना फ्यामिली मिलेर युट्युबमा हेर्नु भएको रहेछ कि दर्पण छाया 2। अनि भोलिपल्ट त्यो यस्तो भयो कि अघिल्लो राति हेरेको र भोलिपल्ट बिहानै 11 बजीतिर त्यही मान्छे आउँदा चाहिँ त्यो सक्ड हुन्छ नि, it was like fan भनेर त्यस्तो फ्यान होइन, स्टक मोमेन्ट एउटा कि I still remember कि त्यो 3 विक्स ब्याक मलाई एकदम अचम्म लागेको थियो कि। अनि सबैजनाले कहीँ देखेको, कहीँ देखेको, तपाईँलाई कहीँ देखेको, कहीँ देखेको भन्छ होइन। अनि एन्ड आवरसम्म किन काम गर्नु पनि थियो, मैले काम सकेँ, सबै सकेँ, सबै सकेँ, 3-4 आवर्स पछाडि जाने बेलामा अनि वान अफ my colleague उहाँले चाहिँ तपाईँले मुभी हेर्नु भएको छ होला रिसेन्ट टाइममा, त्यही भएर हो भनेको। अनि एट अ टाइम एउटा भोइस आएको थियो कि लाइक दर्पण छाया 2, and it's like oh my god, मान्छेले मुभी हेरेर त्यसरी चिन्दाखेरि चाहिँ वा it feels good.
साराजीको
म चाहिँ फ्यान भन्दा पनि I would like to call her my बहिनी, because उसले चाहिँ मलाई फोटो पनि पठाएको थियो कि दराजमा छ ऊ चाहिँ, अनि मेसेन्जरमा कन्ट्याक्ट गरेर हुन्छ, अनि दराजमा मेरो फोटो राखेर अनि कुकुकु चाहिँ डेको 2-3 टाइम्स चाहिँ सुन्छ सुन्छ अरे क्या। So basically I would call her my शुभचिन्तक, not a fan.
नाम के हो त उहाँको?
शुभेच्छा आफ्ना शुभेच्छुक होइन, शुभेच्छा होला।
Aashna.
प्रमोद सर।
अब कति होला उहाँको त नसोधौँ, next question please.
Next question.
यति धेरै हुन्छ।
एकदमै एकदमै मेमोरेबल होला त।
मेरो 3-4 महिना अगाडि एउटा फ्यान भेटेँ होइन, यस्तो
त्योहरूसँग बिहे गर्छु नत्र झुन्डिन्छु भन्ने होला।
होइन डायर्ड फ्यान होइन, त्यो होइन, डायर्ड फ्यान भेटेँ।
ए होइन,
भेट गर्दा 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 फलो गर्दा गर्दा उहाँले फलो गर्दा गर्दा लास्टमा आएर भिडियो खेल्न भ्याइसक्यो।
I was actually serious अनि सुनिरहेको थिएँ कि के गरेछ।
सी अब योभन्दा अचिभमेन्ट के हुन्छ?
अलराइट, भयो। ओके, हामी अन्त्यतर्फ पनि आइसकेका छौँ होइन। अन्त्यमा चाहिँ गीत रिलेटेड र यो music video related any message to Kendrabindu viewers?
Message
यसको यो गीत चाहिँ पृथ्वी, अब हामीले अहिलेसम्म पृथ्वी भनेको थियौँ स्ट्याटसहरूतिर पनि, अनि जतितिर मेरो सोसियल साइटहरू सबैतिर, अनि मेरो पेजमा, ट्विटर, फेसबुक अनि अरू ठाउँ न्युजहरू आउँदाखेरि पनि पृथ्वीको अब आजबाट चाहिँ पृथ्वी गोलो छ हो। अनि त्यस होइन,
गोलै हो त।
Oval.
अनि यो गीत चाहिँ अलिकति
म साइन्सको स्टुडेन्ट जस्तो लाग्यो नि त।
हामीले एउटा थोरै गरिरहेको ट्र्याकभन्दा फरक छ। भिडियो पनि प्रेजेन्टेसन हामीले फरक गर्न ट्राई गर्दैछौँ। जे होस् राम्रो चिज दिउँ भन्ने कुरा छ। यसको डिरेक्टर सुब्रत राज आचार्यजी हुनुहुन्छ। यसको आफै स्क्रिप्ट प्लस चाहिँ यसको भनौँ न लिड एपमा चाहिँ हाम्रो फिरोज तिमल्सिना हुनुहुन्छ। अनि अब one of the beautiful actress Sara यहीँ हुनुहुन्छ होइन। अनि म छु भोकलमा, म्युजिक र लिरिक्समा। अनि यसको म्युजिक एरेन्जमेन्ट बाबु प्रधानले गर्नुभएको छ। हामीले A1 म्युजिसियनमा रेकर्ड गरेको यो गीत चाँडै यही हप्ता हामी लन्च गर्दैछौँ।
Alright, thank you so much यहाँहरू चारैजनालाई हामीसँग कुराकानी गरिदिनु भयो।
Thank you so much.
Thank you Kendrabindu TV,
दाइ ल Bye,
Thank you.
thank you. सुरु गर, सुरु गर ल जाउँ।
अब सुरु गर्ने हो।
हस्, thank you.
all right,
पनि जान्छ भरे यो पनि आउला।
युट्युबमा भरे यही पो हिट भइरहेको।
खिचेको छ कि छैन होला नि।
यसो गरेको छ।
र ए यो आचार्यको नाति हो।
पोजिङ पनि हजुरले गर्ने कि त्यसरी नै?
अन्त
त्यो त हिरो हो।
त्यो कहाँ
एकदम स्पेसल स्पेसल ठाउँमा टक्क टक्क फाल्यो भने।
मसँग एउटा मात्रै रहेछ है।
के हो यो? के गर्ने यसले? ए, यसको साटो
दाँत कोटाउने
दाँत फुटाउने।